सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणमा लाग्न राष्ट्रपति भण्डारीको आग्रह। नेपालका अनुभव अन्तर्राष्ट्रिय जनतालाई पनि महत्त्वपूर्ण हुने भनाई। आज पनि प्रधानन्यायाधिश चोलेन्द्रशमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूको प्रदर्शन जारी। भारतीय पूर्वसेना प्रमुख रावत चढेको हेलिकोप्टर दुर्घटना, हेलिकोप्टरमा सवार 14 जना घाइते। राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 सालमा गएको विनाशकारी भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त गरेका सफलता, सिकाइ र अनुभवहरूको जगमा उभिएर सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणतर्फ लाग्न सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सो विनाशकारी भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास समेत व्यक्त गर्नुभयो। आज काठमाडौँमा सुरु भएको नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 को उद्घाटन समारोहमा बोल्दै उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेको दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रमा लागि पर्ने जोसुकैका लागि महत्त्वपूर्ण ज्ञानको भण्डारका रूपमा रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले भावी पुस्ताले समेत सो भूकम्पपछिको पुनर्निर्माण कार्य अनुकरण गर्न लायक रहेको बताउनुभयो। भूकम्पपछि पुनर्निर्माण भएका भौतिक संरचनाहरू अझ बलियो बनेको उल्लेख गर्दै उहाँले त्यस कार्यमा सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायप्रति आभार समेत व्यक्त गर्नुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन 15वटा कलेजलाई निर्देशन दिएको छ। सिटिभिटीको परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्दै शैक्षिक सत्र 2078-69 का लागि नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन 15वटा कलेजलाई निर्देशन दिएको हो। ती कलेजले नर्सिङको प्रमाणपत्र तहमा पढाइ सञ्चालन गर्नु चिकित्सा शिक्षा ऐन 2075 को दफा 42 र चिकित्सा शिक्षा आयोगको 2077 साउन 30 गतेको निर्णयको प्रतिकूल हुने सिटिभिटीले जनाएको छ। त्यस्तै ती कलेजले प्रमाणपत्र तहको नर्सिङमा भर्नाका लागि विद्यार्थीबाट लिएको शुल्क पनि फिर्ता गर्नुपर्ने सिटिभिटीले जनाएको छ। नेपाल बार एसोसिएसनको अगुवाईमा आज पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरिएको छ। आज पनि प्रधान न्यायाधीश चोलेन्द्रशमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा प्रदर्शन गरेका हुन्। त्यसक्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको परिवारबाट नै न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको आरोप लगाउनुभयो। उहाँले प्रमुख राजनीतिक दलहरूलाई भेट्दा पनि सबैले राणाको विपक्षमा अभिव्यक्ति दिएकाले प्रधान न्यायाधीशको बहिर्गमनले नै न्यायालय शुद्ध हुने बताउनुभयो। प्रदर्शनमा वरिष्ठ अधिवक्ता हरि उप्रेतीले सरकारले तत्काल प्रधान न्यायाधीशलाई दिइरहेको सवारी साधनको सुविधा र सुरक्षा सुविधा खोज्नुपर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले पदानुसार काम गर्न नसकेको भन्दै अब प्रधान न्यायाधीशलाई सरकारी सुविधा दिइरहनु नपर्ने जिकिर गर्नुभयो। राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्देनले बोलाएको केन्द्रीय कार्यसमितिको बैठक निवर्तमान अध्यक्ष कमल थापाले बहिष्कार गर्नुभएको छ। थापाले पार्टीको महाधिवेशनमा निर्मल निवासबाट भएको हस्तक्षेपबारे छानबिन हुनुपर्ने अडान राख्दै बैठक बहिष्कार गर्नुभएको बताइएको छ। आज निर्वाचित भएका आफू निकटका पदाधिकारी तथा केन्द्रीय सदस्यलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रममा थापाले आफू बैठकमा सहभागी नहुने जानकारी दिनुभएको हो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पारिवारिक खालका साना निर्माण कम्पनीले सरकारको सार्वजनिक खर्च गर्न नसक्ने बताउनु भएको छ।
आज काठमाडौँमा नेपाल निर्माण व्यवसाय महासंघले 14औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको प्रभात फेरी कार्यक्रममा बोल्दै मन्त्री झाँक्रीले सरकारको सबैभन्दा ठूलो सार्वजनिक खर्च गर्ने निर्माण कम्पनी पारिवारिक किसिमको भएको टिप्पणी गर्नुभयो। निर्माण व्यवसायी सरकारको खर्च गर्ने महत्त्वपूर्ण क्षेत्र भएको भन्दै निर्माण व्यवसायीहरूले काम गर्ने क्षमतालाई विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री झाँक्रीले निर्माण कम्पनीको क्षमता विकास गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्नुपर्ने बताउनुभयो। भारतीय 8 पूर्व सेना प्रमुख बिपिन रावत चढेको हेलिकप्टर आज दुर्घटनामा परेको छ। टाइम्स अफ इन्डियाका अनुसार रावत, उहाँका परिवारका सदस्यहरू र केही उच्च सैनिक अधिकारी चढेको इन्डियन एयरफोर्सको एसआई सिरिजको हेलिकप्टर तामिलनाडुको कोइम्बातोर क्षेत्रमा दुर्घटना परेको हो। रावत कुनुरबाट वालिङटन जाँदै थिए। हेलिकप्टर भारतीय सेनाका अन्य उच्च अधिकारीहरू पनि रहेको बताइएको छ। हेलिकप्टरमा 14 जना सवार रहेको बताइएको छ। सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणमा लाग्न राष्ट्रपति भण्डारीको आग्रह। नेपालका अनुभव अन्तर्राष्ट्रिय जनतालाई पनि महत्त्वपूर्ण हुने भनाई। आज पनि प्रधानन्यायाधिश चोलेन्द्रशमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूको प्रदर्शन जारी। भारतीय पूर्वसेना प्रमुख रावत चढेको हेलिकप्टर दुर्घटना, हेलिकप्टरमा सवार 14 जना घाइते।